Hello guys, welcome back to my channel which is. So guys, आज मैले लिएर आएको छु यसैमा आजको भिडियो राजनीतिको बारेमा कुरा गरौँ होइन। हाम्रो देश अहिले जस्तो तरिकाले एकदम दुविधामा छ। अब राजनीतिक पार्टीहरूले त छोडिदिए, हातै निकालिदिए होइन। त्यस्तै आज यसमा मलाई कुरा गर्न मन लागेको थियो। किन कुरा गर्न मन लाग्यो भनेपछि होइन, हाम्रो नेपाली बाबु भन्ने एउटा चाहिँ युट्युब च्यानल छ, उहाँले त्यो त्यहाँ चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको छ बोर्डरको होइन, जसमा इन्डियन आर्मीहरू घुसेर चाहिँ बाँसको थम्बा गाड्न लाउँदाखेरि उहाँको लेडिजहरूले देखेर त्यहाँ प्रतिक्रिया गर्नुभयो होइन, त्यहाँ उहाँहरूलाई गाली गर्नुभयो। तिनीहरू हतियार लिएर नेपालको भित्र पस्नु भनेको चाहिँ नि एकदम शर्मनाक कुरा हो क्या, एकदम शर्मनाक हाम्रो नेपालीहरूको लागि हो यो कुरा होइन। जो आज मैले तपाईँहरूसँग गर्न जाँदैछु होइन, सायद भिडियो हल्का लामो होला तर भिडियो पुरा हेरिदिनु होला भन्ने म तपाईँलाई अनुरोध गर्छु होइन। अब कुरा गरौँ अब मन्त्रीहरूको होइन, संविधान विघटन पारेर गएर हात क्लियर गरेर गएर चाहिँ अहिले बाहिर बस्छन्, अहिले देशलाई त्यस्तो नाजुक स्थितिमा र अप्ठ्यारो स्थितिमा चाहिँ छोडेर चाहिँ त्यसरी बस्छन्। यसैको मौकाको फाइदा उठाएर अहिले इन्डियन आर्मीले गएर बोर्डरमा चाहिँ स्थान गाड्ने होइन, पिलर गाड्ने, त्यस्तो गरेर चाहिँ हतियारसित नेपालभित्र पस्ने त्यस्तो स्थिति तिनीहरूले चाहिँ अहिले भर्खरको अहिले 2-3 दिन अगाडिको भिडियोमा चाहिँ त्यो सार्वजनिक भइसक्यो। त्यहाँ पुरा मान्छेहरूले रेकर्डिङ गरेर त्यो चाहिँ अब पब्लिस गरिसकेको छन् होइन। हामीले सबैले देखे होला यो भिडियो होइन। आज यही कुरा गर्छु मैले होइन, हाम्रो जबसम्म हाम्रो देशको मन्त्रीहरू सुध्रेनन् नि तबसम्म देशमा केही पनि हुनेवाला छैन, फुटो केही हुनेवाला छैन। अगर यस्तै तरिकाको राजनीतिक पार्टीहरू चाहिँ जबसम्म नेपालको चाहिँ राजनीतिमा हुन्छन् तबसम्म नेपालको कहिले पनि उद्धार हुँदैन, कहिले जिन्दगीमा उद्धार हुँदैन। अहिले चाहिँ तिनीहरूलाई चाहिँ यो काम गर्नुपर्ने भन्ने स्थिति थिएन नि, केही न केही त्यसको हल होला। आफ्नो आफ्नो पोलिटिक्सहरू जो पनि छ अप्ठ्यारोमा नपारिकन तिनीहरूले यो काम गर्न पर्ने हो। मैले त भन्छु एजुकेटेड हो कि होइन कि यिनीहरू त मलाई पनि थाहा छैन। अनएजुकेटेड जस्तो मान्छेहरू राजनीतिमा पसिरहेका छन् र अनएजुकेटेड जस्तो मान्छेहरूले राजनीति चलाइराखेपछि त देशको यही नै हालत हुन्छ। रवि लामिछाने दाईको एउटा भिडियो हेरेँ, त्यसमा चाहिँ देशको राष्ट्रपतिको बारेमा कुरा गर्नुभएको थियो। यही चल्छ नेपालमा, यस्तै तरिकाको राजनीति चल्यो भने नेपाल पनि भयो, नेपालको देश पनि भयो। यो एकदम अब अहिले बहुत नराम्रो नजरमा छ यो हाम्रो देश अहिले बहुत नराम्रो मान्छेहरूको आँखामा आइरहेछ। अगर यो भित्रभित्र बहुत नराम्रो पोलिटिकल चले जस्तो मलाई लाग्छ क्या, यिनीहरू पनि त्यसमा मिसिएको छ जस्तो मलाई लाग्यो। नै त नेपाललाई त्यस्तै रित्तै छोडेर चाहिँ यिनीहरू चाहिँ बाहिर गएर आरामले बस्नु भनेको बहुत अप्ठ्यारोमा नेपाललाई हाल्ने स्थितिमा राखेको छन् यिनीहरूलाई। अब दोस्रो कुरा मैले के भन्छ होइन, अनि नेपालको पब्लिकले चाहिँ के गर्छन् भन्छ मलाई, म त सबैभन्दा ठुलो अचम्म त म नेपालको पब्लिकलाई हेरेर लाउँछ कि नेपालको पब्लिक अब कोही उताको राजनीतिक पार्टीमा, कोही यताको राजनीतिक पार्टीमा, अरे भाइ एउटा राम्रो मान्छेलाई चुन यार, राम्रो मान्छेलाई चुन, यो नगर भाइ, देशको लागि सोच होइन, देशको लागि सोचेर हिँड यार। पब्लिकहरू के हो भने अब उसको पछाडि पछाडि भएर हुन्छ यसरी। त्यो सबैभन्दा ठुलो गल्ती त हाम्रो पब्लिकको हो यसमा कि हामीले चाहिँ नि त्यस्तो गर्दा गर्दै पनि हामीले तिनीहरूलाई साथ दिइरहेछौँ क्या। त्यत्रो मान्छेहरूको पछाडि लाएर चाहिँ जुलुसमा हिँडिरहेछौँ। अस्ति भर्खरै पनि बम पड्काइदियो भने सोध्नु कति मान्छे मऱ्यो यार, कति पब्लिक मार्छौ तिमीले, कति निर्दोषहरूलाई मार्छौ। यो चाहिँ सबभन्दा ठुलो हाम्रो पब्लिकहरूको गल्ती हो क्या। सबै कुरा हुँदा हुँदै पनि आँखा बन्द गरेर चाहिँ तिमीलाई साथ दिनु एकदमै नराम्रो कुरा मैले भन्छु। अब यति कुरा हुँदै हुँदै पनि हाम्रो पब्लिकले त्यही मान्छेहरूलाई साथ दिइरहेछ, त्यो भनेको बिल्कुल गलत हो। मैले त गलत मान्छु त्यही चिजलाई। एउटा राम्रो मान्छेलाई चुन्नुहोस् होइन, मैले यो भन्दैन नचुन्नुहोस् होइन, पोलिटिक्समा मान्छे चाहिन्न, राजनीतिमा चाहिन्छ, देश चलाउने हर एक लिडर चाहिन्छ, सबै चाहिन्छ होइन। त्यहाँ चलाउने चाहिँ एउटा सही मान्छे चुन्ने चाहिँ तपाईँ एजुकेटेडमा त्यहाँ चाहिँ सही मान्छे चुन्ने हाम्रो चाहिँ उयो हुनु पर्यो, एबिलिटी हुनु पर्यो क्या त्यसमा। अहिलेको टाइममा पुरा एजुकेटेडै एजुकेटेड नेपालमा भरिएका छन्, हर चिजमा डिग्री गरेका छन्, हर चिजमा ग्रेजुएसन गरेको मान्छेहरू छन् होइन। हामीले चुन्न सकिन्छ, हेर्न सकिन्छ। खालि त्यही नभएको नभएको राजनीतिको मान्छेहरूको पछाडि जसले देश बेच्न लागेका छन् कि होइन, देश बेचिसके छन्, कति देश त बेचिसके भन्नै सकेका छैनन्। त्यस्तो त्यस्तो गरेर तिनीहरूकै पछाडि हामीले लागेर जिन्दगीभर लागेर हुन्छ। हाम्रो त्यस्तो गरे त हाम्रो देश यताबाट इन्डियाले चाप्ने, उताबाट चाप्दै चाप्दै सिद्धिन्छ नेपाल त। अब कहिलेसम्म स्थितिमा चाहिँ नेपाल हिँड्ने हो? अब लास्टै भइसक्यो त भने यिनीहरूले देश चलाउने भनेर चाहिँ कुर्सीमा बस्छन् कि देश बचाउने, आफ्नो देश बचाएर आफ्नो कुर्सी बचाएर चाहिँ म कुर्सीमा सदैव राज गर्छु भनेर तिनीहरू धाकले उठेका हुन्छन्। देश बचाउने र देशको लागि चाहिँ माया छ, सच्चो माया छ भनेपछि कहिले पनि मान्छेले यसरी आफ्नो संविधान विघटन पारेर चाहिँ रोडमा गएर बस्दैनन् क्या। यो भनेको सबै गलत, हाम्रो सबै नेपालीको लागि शर्मनाक कुरा हो यो।
यस्तो तरिकाले चाहिँ देश चलाउँछन्। अगर सच्चो नेपाली र सच्चो देश भक्त भएर देशको लागि गर्ने हो भनेपछि सबै कुरा निर्णय गरेर काम हुन्थ्यो। यस्तो तरिकाले अचानकमा संविधान विखण्डन पारेर चाहिँ त्यसरी बसेर अहिले पुरा नेपाली जनतालाई अप्ठ्यारो पारेर बोर्डरमा त्यस्तो तरिकाको हलचल मचिसकेको छ। यसको जिम्मेवारी को हुन्छ? अब भन्छन् आँखामा कसैको कालो आँखा पर्दैन नेपालभित्र, आँखा परिसकेछ कति मान्छेको भन्ने पछि यहाँ थाहा छैन। अगर देशमा कुनै मान्छे चलाउने मान्छे भएन भने देशको के हालत हुन्छ भने सानो सानो कुराले पनि थाहा हुन्छ क्या, त्यो त थाहा भइसकेको छ भिडियोबाट। मैले त पनि भन्छु, अब प्लस मैले के भन्छु भने एजुकेटेड मान्छे जो मिडियाको पछाडि हमेसा मिडियामा भिडियो रेकर्डिङ गरेर ठुल्ठुलो कुरा गर्छन्, अब तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरू किन राजनीतिमा आउन सक्नुहुन्न? मिडियाको पछाडि बसेर राजनीतिक यस्तो फलाना यस्तो, उसले यस्तो गर्छ गरे, उसले यस्तो गर्छ, यस्तो गरेर सबै कुरा चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यसको एउटा विश्लेषण गरिदिनुहुन्छ। खुदै पनि त आउन सक्नुहुन्छ नि राजनीतिमा। जति यत्रो पढालेखा नेपालमा चाहिँ नि राजनीतिको पढाइ गरेको मान्छेहरू पनि त नेपालमा दुनियाँहरूको छन् नि, उहाँहरू किन आउनुहुन्न? जो ब्याकग्राउन्डबाट टिभीबाट बोल्नुहुन्छ होइन, इन्टरभ्यूमा दिएर चाहिँ यस्तो यस्तो भन्नुहुन्छ, ठिकै छ, तपाईँलाई लाग्छ कि तपाईँले देश चलाउन सक्नुहुन्छ त why don't you come in front of them? सबैको अगाडि आउनु, हामीको अगाडि होइन, हामीले तपाईँहरूलाई भोट दिन्छौँ नि त। राम्रोले देश चलाउनु मान्छे अगाडि आउनु पर्यो, सच्चा नेपाली मन अगाडि आउनु पर्यो, सच्चा नेपाली मनले देश चलाउने मान्छे अगाडि आउनु पर्यो। त्यत्तिकै मुखले मात्रै भनेर यो अहिले जस्तो भयो नि नेपालमा संविधान विखण्डन पारेर चाहिँ रोडमा गएर बस्याएर देश खुद त्यत्तिकै छोडेछन्। र यस्तो तरिकाको सरकार आयो भने त देशको सत्यानाशै भयो क्या, सत्यानाश भयो। अगाडि पनि यिनीहरूले सत्यानाशै गर्छन्, यिनीहरूले गर्ने केही छैनन्, यिनीहरूले यही गर्ने हो, आफ्नो चेयर फुत्किन लागेपछि फेरि संविधान विखण्डन पार्छन्। यस्तो तरिकाले चाहिँ देश चलाउने हो यिनीहरूले, थुक तरिकाले देश चल्छ, यस्तो तरिकाले मान्छेहरूले देश चलाउने हो। हेर, आफ्नो देशको लागि माया छ, आफ्नो माटोको लागि माया छ भनेपछि हर चिज हर कदम सोच सम्झेर हिँड्नुपर्छ। भोलि बिहान यस्तो कदम मैले उठाउने बित्तिकै मेरो नेपाल अप्ठ्यारोमा पर्छ, मेरो नेपालको जनता अप्ठ्यारोमा पर्छन् होइन, म अप्ठ्यारोमा पर्न सक्छु भनेर आफूलाई जनताको बिचमा राखेर चाहिँ सोच्ने अवस्था आउँछ। यस्तो तरिकाले हिँड्नु, यस्तो तरिकाले चाहिँ देशलाई अप्ठ्यारोमा राख्नु भनेको मैले यिनी सबै प्रधानमन्त्री जो म त यो सब चिज मान्दै मान्दैन। हाम्रो एउटा पब्लिक हो, हामीले पब्लिक हामीलाई सही ठाउँमा राख्ने हाम्रो सरकारको काम हो। सरकारै चाहिँ नि ठाउँमा छैन भनेपछि जनता कहाँ ठाउँमा हुन्छ? प्लस दोस्रो कुरो मैले जनतालाई के भन्छु भने अरे प्लिज यस्ताको पछाडि भाग्न छोडो भाइ, यस्ताहरूको पछाडि भाग्न छोडो। कहिलेसम्म चाहिँ यस्तोको पछाडि भागेर तिमीहरू चाहिँ उन्नतिको बाटोमा हिँड्छु भनेर सोच्छौ? कहिले पनि न तिमीहरू उन्नति, यिनीहरू न यिनी पोलिटिकल गर्ने पार्टीहरू उन्नतिको बाटोमा हिँड्छन्, न पब्लिक तिमीहरूलाई हिँड्न दिन्छन्। भाइ छोडिदेऊ, कमसेकम राम्रो मान्छे एउटा चुनाएर ठाउँमा राख, ताकि भोलि बिहान तिम्रो बच्चाहरूको लागि राम्रो होस्, तिम्रो देशको लागि राम्रो होस्। सिमानामा चाहिँ नि आर्मी घुसेर, इन्डियन आर्मी घुसेर उयसको बाँसको ठाउँ स्तम्भ गाडिसके, अस्ति 2-4 दिन अगाडिको भिडियोमा आइसक्यो। अब त्यहाँ अहिले देशमा कोही छैन, नेपालमा यस्तो अहिले हलचल चलिरहेछ होइन। अब राजनीतिक पार्टीहरूको त्यो विखण्डन भइरहेछ, संविधान विखण्डन भइरहेछ। यस्तो टाइममा चाहिँ नि कमसेकम त्यहाँको आर्मीहरूले त कमसेकम पछाडि हट्नुपर्छ कि देशमा केही हलचल। यस्तो टाइममा चाहिँ तिनीहरूले मौका छोपेर भित्र आएर स्तम्भ गाड्ने, जब नेपालको चाहिँ नि महिलाले त्यो देखेर विरोध गरेर त्यहाँ चाहिँ नि आर्मी बोलाएर, नेपाली आर्मी बोलाएर, नेपाली आर्मी पनि हेर्नुहोस् चुपचापले हेरेर बसेर ठिक छ, त्यस्तो चाहिँ हल्का फल्का कुरा गरेर पठाइदियो। नेपालभित्र हतियार लिएर आउनु भनेको सानो कुरा हो, अर्का देशमा हतियार लिएर आउनु मिल्छ? नेपालको कानुन विरुद्ध काम भयो क्या यो। बाहिरको मान्छेले बाहिरको चाहिँ नि देश, यो इन्टरनेसनली कुरा भयो नि, यो त इन्टरनेसनली कुरामा जाँदाखेरि चाहिँ नि बाहिरको चाहिँ नि आर्मीले कसरी नेपालमा हतियार लिएर पस्नु सक्छ र स्तम्भ गाड्न पर्छ, यो इन्टरनेसनली इस्यु भयो क्या यो। अगर यो कुरालाई आज हेरिन्न भने कहिले जिन्दगीमा पनि हेर्नुहुन्न पोलिटिकल मान्छेहरूले। अगर तपाईँहरूले यस कुरालाई अहिले चाहिँ नि कुरा गरेन भने, हाम्रो नेपाली पब्लिकले कुरा गरेन भने यो कहिले पनि यो कुरा हुन्न। यो एकदम कचरा काम भइरहेछ यो। अब यसैमा हेर्नुहोस् न, मलाई अहिले यो भिडियो तपाईँलाई सानो यहाँ क्लिप्स देखाउँछु होइन, यो क्लिप्समै थाहा छ। अगर इन्डियन आर्मीले गडबड नगरेको भए, त्यहाँ बदमासी नगरेको भए तिनीहरू लुखुरुकै उठेर जाने मान्छे हो। तिनीहरूले जा भनेर लुखुरुकै जान्थे, तिनीहरू त्यहाँ झगडा गर्थे, गोली हानाहान पनि हुनसक्थ्यो, उनीहरूले हानिदिन्थे गोली। यिनीहरू कति हेप्छ नेपाललाई भन्ने त सबैलाई थाहा छ नि। उनीहरू यस्तै लुखुरुकै उठेर जान्थे, तिनीहरूको गल्ती छ त्यहाँ, तिनीहरूले कर्ण पछाडि फर्केर गए, तिनीहरूको गल्ती छ त्यहाँ, त्यसरी तिनीहरू कर्ण फर्काएर गयो तिनीहरू। तपाईँलाई मैले भिडियो क्लिप्स देखाउँछु अहिले, हेर्नुहोस्, हेर्दै जानुहोस्। प्लस मैले यही भन्छु होइन, नेपाली जनतालाई पनि मैले भन्छु, प्लिज राजनीतिको अगर मान्छे सही ठाउँमा बसाउनु छ भने सही ठाउँ सही मान्छेलाई चुन्नुहोस्।
त्यही जो राजनीति अहिले जस्तो संविधान विखण्डन पारेर बसेका छन् त्यस्तै मान्छेहरूको पछाडि तपाईँ पर्नुहुन्छ भनेपछि तपाईँ पनि भर्खरमा जानुहुन्छ, तपाईँले आफ्नो बच्चालाई पनि भर्खरमा हाल्नुहुन्छ। म त यही भन्छु, सही मान्छेलाई चुन्नुहोस्, सही मान्छेलाई चुन्ने आफ्नो क्षमता राख्नुहोस्। एजुकेटेड हुनुहुन्छ अहिलेको जमानाको मान्छेहरू, अनएजुकेटेड जस्तो बुद्धि लगाएर चाहिँ नि जसले जे भन्छ, जो राजनीतिक पार्टीले जे भन्छ उसैको पछाडि पुरा दुरिने होइन क्या। हाम्रो उसैको पछाडि दुग्रिने, त्यस्तो दुग्रिन कहिले पनि हुँदैन। हामीले सही मान्छेलाई चुन्नु आवश्यकता आयो अब नेपालको लागि। यो त हर उहिलेदेखिबाट कहिले के बेचिया छ नेपालको, कहिले के गर्दैछ, कहिले देशै विखण्डन पार्दैछ, कहिले संविधानै विखण्डन पार्दैछ, यसो यस्तो गरेर देश चलाउने हो, यो सरासर गलत हो। मलाई यो एकदमै यो म अहिले त म यति मेरो म एउटा नेपालको आम नागरिक हो, मलाई भन्ने म पुरै अधिकार छ, म भन्छु। अनि मैले अहिले पनि भन्छु, पछि पनि भन्छु, जब देशमा जब जब यस्तो खालको चाहिँ नि एउटा गन्दा राजनीति खेल्छन् मान्छेले र गन्दा चाल खेल्छन् भनेपछि हाम्रो सबै जनताले भन्नुपर्छ यो कुरा र सबै जनता अगाडि आएर चाहिँ सबैले एकजुट भएर यो कुरा भन्नुपर्छ। र मैले एक भन्छु जनताहरूलाई, तपाईँहरू यस्ता मान्छेको पछाडि लाग्न छोड्दिनुहोस्। अगर तपाईँ यस्तै मान्छेको पछाडि लाग्नुहुन्छ भनेपछि तपाईँको पता नै के हो, तपाईँको बहुत बच्चाहरूको पनि फ्युचर गतिलो हुँदैन। मैले पहिले भन्दैछु, तपाईँको बच्चाहरूको फ्युचर पनि राम्रो देशमा हुँदैन, मैले पहिले भन्दैछु। किन नेपाल एउटा सुन्दर देश हो, राम्रो देश हो, वीरताको देश हो। त्यस्तै हामीहरूले पनि त्यस्तै तरिकाको वीरताको काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ र राम्रो नेतालाई लिएर राम्रो ठाउँमा बसाल्नुपर्छ। मैले यही भन्छु। र आज मैले यो भिडियो लिएर आएको छु होइन, यो भिडियो हेर्नुहोस्, इन्डियन आर्मीले अहिले 2 दिन अगाडिको यो कुरा हो होइन, के गरेछन् तिनीहरूले 2 दिन अगाडि हेर्नुहोस्, 2-3 दिन अगाडिको मैले नेपाली बाबु भन्ने भिडियो, मैले यो भिडियो खोजेँ, उहाँले लिएर आउनुभएको रहेछ होइन। त्यही भिडियो मैले युट्युबमा खोज्ने कोसिस गरेँ तर मलाई मिलेन, त मैले वहीँको भिडियो अपलोड गरेर चाहिँ नि मैले तपाईँहरूलाई त्यसको क्लिप देखाउँछु होइन। नेपाली बाबुले पनि अब हेर्नुभयो, अगर मेरो भिडियो हेर्नुभयो होला, सरी तपाईँको भिडियोलाई मैले चाहिँ नि उयो गरेर चाहिँ नि अपलोड गरेर यहाँ मैले उयो गरेछु होइन। तर म एउटा नेपाली जनता हुनुको लागि तपाईँको यो कुरा सुनेर मलाई पनि भन्न मन लाग्यो होइन। त्यस्तै मैले पनि यो भिडियो अपलोड गरेर मैले जनताको अगाडि राख्दैछु होइन, ताकि मान्छेले बुझोस् होइन। यो देशमा पढालेखा मान्छे पनि छन् जो सिर्फ पछाडिबाट बोल्छन्, जो टिभीबाट बोल्छन्, इन्टरभ्यू दिन्छन्, तर अगाडि कहिले पनि आउनु। अनि पब्लिकहरू यस्ता छन् जुन पार्टीले भन्छन् उही पार्टीको पछाडि, आधा उही पार्टीको पछाडि भागिरहेका छन्, फेरि पछि भन्छन् कि हाम्रो मन्त्री राम्रो मिलेन, प्रधानमन्त्री राम्रो मिलेन होइन। यस्तो तरिकाले देश चल्छ। उहाँले हाम्रो प्रधानमन्त्रीज्यूले जो काम गर्नुभयो एकदम शर्मनाकको काम हो यो। यो संविधानको माथि गएर काम गरेको भने उहाँहरूले आफै राजनीतिक पार्टीहरूले आफै संविधान बनाए, आफै संविधानलाई कुचेर हिँड्नु भनेको राम्रो कुरा हो यो? बहुत गलत। जो कानुनले पुरा देशलाई चाहिँ नि बाँधेर, जो कानुनले पुरा संविधानले जो देशलाई यो कानुनको दायरामा, यो कानुनको भित्र हिँड्नुपर्छ भनेर जो कानुनले जो संविधानले हामीलाई सिकाउँछ त्यो संविधानको माथिबाट चाहिँ राजनीतिक पार्टी जान त कुनै हालतमा मिल्दैन। यो सरासर गलत हो, मैले त्यही भन्छु। अनि अबदेखि नि यो अब मैले के भन्छु भने राजनीतिक पार्टी चुन्नै छ भनेपछि प्लिज प्लिज नेपाली जनता राम्रोलाई चुनेर राख्नु, राम्रोलाई अहिले मौका छ, राम्रोलाई चुनेर राम्रो ठाउँमा राख्नुहोस्। यस्ता यस घरि यता घरि उता घरि उसको घर उसको पछाडि दौडिन छोडिदिनुहोस् यार। मैले त यही भन्छु, यस्ता यस्ताको पछाडि छोडेर दुख्दिनुहोस्। र आज मैले यही क्लिप लिएर आउँछु। मैले त यो पोलिटिक्सको बारेमा भनेको किन बोर्डरमा अहिले जस्तो इस्यु चल्दैछ नि यो सबै उहाँहरूको कारणले भएको, किन अहिले देशमा चाहिँ नि देशको चाहिँ नि उयो लिडरसिपको बागडोर सम्हाल्ने मान्छे नभएर अहिले तिनीहरू भित्र पस्ने कोसिस गरिरहेछ, यो देखिसकियो होइन। हेर्नुभएछ भने त ठिक छ, हेर्नुभएछ भने मैले तपाईँलाई यो भिडियोमा यो क्लिप देखाउँछु होइन। जाम यो भिडियो हेरौँ। ल भिडियो हेर्नुभन्दा पहिला अगर तपाईँ मेरो भिडियोमा नयाँ हुन्छ भने तल भएको बेल आइकन दबाउन नबिर्सिनु होला, जस्तै कि like, subscribe plus bell icon ट्याक्कै दबाइदिनु फर the next video. साथैमा मेरो भिडियोमा कमेन्ट्स गर्नुहोला र यो भिडियो चाहिँ साथीहरूमा जरुर सेयर गरिदिनु होला र तपाईँलाई मैले अनुरोध गर्छु। ओके, सो let's go हेरौँ यो भिडियो। त्यहाँपछि तपाईँले बुझ्नुहोस्, हेर्नुहोस् यो भिडियो कस्तो छ, कुराकानी कस्तो हुँदैछ। ल जाउँ।
सबै भित्र पर्छ तिमीहरूले।
यहाँ नेपालले भित्रै छन् नि तिनीहरू।
मिसिङ पिलर यहाँ छ भनेर त्यहाँ काट्दै रहेछ। देख रहा है ना आप लोग को दिखाइए तो जहाँ पर भी आप लोग का जीपीएस है ना, हमको पूछिए ना।
देखने के लिए पूछिए, आप लोग कैसे आना सकता है? अकेला ज्वाइन में आना पड़ता है कमांड में, वो जो भी बॉर्डर है, आप पिलर अकेला भी नहीं बैठ सकता है, साथ में आइए। आप लोग का कमांडर के साथ में यहाँ का कमांडर बैठना पड़ेगा। ऐसा थोड़ी अकेला आने से होगा, दोनों होना चाहिए।
भिडियो गर्नु, भिडियो गर्नु, भिडियो गर्नु।
होगा ना, हमको क्या दिक्कत है? हम नेपाली है। यत्रो मिचिसक्यो हेर्नु।
पूछेला।
उसको मार्क है एक, सिर्फ इतना है, हम किसी को डिस्टर्ब नहीं कर रहे हैं।
अरे डिस्टर्ब हम लोग को होगा ना, क्यों नहीं होगा? आप लोग इधर इधर आके पिलर काट रहा है तो हम लोग को डिस्टर्ब क्यों नहीं होगा?
घर तो उठ जाएगा।
उठ जाएगा ना, रात रात आप लोग कैसे कर रहा है? जोइन में आइए, जोइन में आने का हम कभी भी मना नहीं कर रहे। आप लोग पूरा आप लोग का ये बटालियन ये हथियार लेकर नेपाल के अंदर में घुस रहा है, ठीक बात है क्या ये? आप लोग का पूरा हथियार लेकर चल रहा है नेपाल के अंदर, ठीक है आप लोग का?
अब ये भी उखाड़ना पड़ेगा, ये भी उसको निकालना पड़ेगा।
डाङ्ग्रो निकालिदिनुपर्छ,
अब ये भी निकालना पड़ेगा।
बोला भनेको मान्छे सबै गाउँको पनि आउन बोलौँ भनेको। आप मत जाइए, आप हम लोग का विरोधी काट्ने आ रहे हैं, आप लोग
ये भी आएगा, बातचीत करके कैसा होगा, कहाँ से ऑर्डर आया है ना?
आप ऐसा नहीं कर सकते। हम लोग का दिमाग
आप लोग भी तो ऑर्डर बिना तो नहीं करेगा।
बिना ऑर्डर में नहीं करेगा।
चेक करना हमारी जिम्मेवारी है।
वहाँ क्या है?
उनकी जिम्मेवारी है, वो करेंगे, अपना आएंगे।
नहीं, वहाँ क्या है? वो तो पिलर नहीं है, आपका पिलर यहाँ है, वहाँ है, यहाँ है, सीधा है, वो तो कोई डिस्टर्ब नहीं है। नहीं, बड़ी बात नहीं है, बड़ी बात नहीं है। आपका पिलर चेक कर सकता है, आप बॉर्डर में हिल सकता है।
नहीं,
आपके कहाँ से ऑर्डर आके ना किया होगा?
हो गया, हो गया।
बिना ऑर्डर में तो नहीं होगा।
आप लोग कैसा करेगा? हम लोग को पता ही नहीं चलेगा। जोइन में आइए ना। नहीं, वहीं पर रखो।
अब यहाँ चल चल भनेछ, अगर तिनीहरूले यो बदमासी नगरे भए तिनीहरू यस्तो कन्न पड्काएर देखाएर जाने यिनीहरू होइनन्। यिनीहरूले एक फुटो आफ्नो जमिन कसैलाई दिँदैनन् यिनीहरूले। भनेपछि यिनीहरू त्यहाँनिर चल भनेर तिनीहरू कसरी जाँदैछन्, त्यो हो का गलत? यही ठाउँ चाहिँ यिनीहरूले गलत गरेछन् भनेर। अगर यिनीहरूको जग्गा हो र यिनीहरूको जग्गा थियो भनेपछि यिनीहरूले चाहिँ आफ्नो आर्मी त्यहाँबाट फर्काउँदै फर्काउँथेनन्। त्यहाँ यिनीहरूले गडबड गर्न लाग्यो नि, त्यस्तै पब्लिकहरूले भड्किन लाग्यो र नेपाली आर्मी बोलाउन लाग्यो। अहिले तिनीहरूले चाहिँ यहाँ गडबड हुन्छ भने तिनीहरू कन्न फर्काएर हिँड्न लागेको छन्। ल हेर्नुहोस् अगाडि।
इतना दूर तो नहीं है ना हम लोग का भी तो खबर करना पड़ेगा। त्यहाँनिर काट्दैछ, त्यहाँ तपाईँहरू कहाँ छ? के हो यस्तो यो? तपाईँहरूको ड्युटी चाहिँ कता हो? लु, अब उयो गर्नु त गर्नु, त्यहाँ आएर काट्दैछ। कसले तपाईँहरूलाई इन्फर्म थियो?
74 24।
त्यहाँ जाँदैछन्।
मना नहीं करेगा, आप लोग का होगा तो कैसे मना नहीं करने से थोड़ी ना मना करेंगे।
अब यिनीहरूलाई यत्तिकैमा चाहिँ यिनीहरू छोड्नु, यिनीहरूलाई पेट्रोल गर्न पनि दिनु हुँदैन, कुट्नुपर्छ अब।
दोनों तरफ का आइए।
पिलर है 10, वहाँ से
आपको जितना भी पिलर है मगर दोनों तरफ से आइए।
मिसिंग पिलर है सिर्फ उनका, हमने जो जीआर है ना उनकी लोकेशन देख रहे थे, मार्क सिर्फ इसका जीआर कितना है वो कहाँ, वो चीज।
अरे देखने से भी तो आप लोग आना चाहिए ना, खुद आना चाहिए ना। आप लोग दोनों तरफ का आइए, कहाँ पर करना है चेक कीजिए। वो लोग हम मना नहीं कर रहे, मगर आप लोग कर रहे हैं तो क्या है ये अपना?
ऐसा बॉर्डर नहीं बता सकते आप लोग।
ठीक है, तो आप लोग का तो मनमानी हो रहा है।
इनके जीआर तो आपके पास भी होंगे ना।
आप लोग तो दिन में घुस के अंदर नेपाल का अंदर में पूरा आर्म्स लेके पूरा आप लोग करता है, ये तो मनमर्जी हो गया आप लोग का।
मतलब होगा सर, क्यों नहीं मतलब होगा? हमारा घर का
हम लोग का घर है नेपाल में, आप लोग आके इधर में करता है तो क्यों?
किनभने राति सुतेको बेलामा आएर यहाँ गाडेर जान्ला, त्यो त गर्नु पऱ्यो नि त तपाईँहरूले।
सही सही कुरा गर्दैछन् पब्लिकले, एकदम राइट कुरा गर्दैछ।
होइन नि, यो कुरा त तपाईँहरूले यहाँ भन्दा तपाईँहरूले माथिबाट इन्सपेक्टर साहब पनि बोलाउनुपर्छ।
इन्फर्म गर्नुहोस्, तपाईँले गरिहाल्नु, गरिहाल्नु।
गरिहाल्नुहोस् त, गरिहाल्नुहोस् त।
नगरे के हुन्छ? माथि कसो त होला? उसको अन्डरमा इन्सपेक्टर छैन, सिलगढी गयो, नवीन सर छैन, उसको अन्डरमा अर्को छ नि त। कसैलाई इन्फर्म गर्नुहोस् तपाईँले।
यो त अन्त उनीहरूको मन मर्जी हो नि त, उनीहरूले जति बेला आएर त्यहाँनिर आउने। अब अस्ति पनि उहाँ पर बसिरहेको थियो आमसँग, तर हामीले केही भन्यौँ छोडिदिउँ। अब त यसरी बसेछ भने त अब आमसाम सबै खोज्ने बेला भयो नि अब हामीले।
बताउनुहोस् न, म सीमा कलर
सही हो नि, आमसम खोजिदिएर नि त।
इन्फर्म गर्नुपर्छ यो।
अब नेपालभित्र पुरै बसेर त्यसरी गाडेर कहाँ हुन्छ?
हम बोलेंगे, क्यों नहीं बोलेंगे?
अरे हम लोग का जमीन है, हम लोग क्यों नहीं बात करेंगे? अरे हम लोग क्यों नहीं बात करेंगे?
क्यों नहीं बोलेंगे हम? हम लोग तो पब्लिक है, हम लोग का आप लोग हम लोग पब्लिक बोलने का अधिकार नहीं है क्या?
अच्छा सर, ओके सर,
अगर जीआर है ना, जीआर है ना, जीआर है ना, सुनो, जीआर है, हाँ
एक्लै मङ्गलबारी कराउँदै रहेछ उहाँनिर।
हाँ, बैठ के मिलके
यहाँ हुन्छ नि, तपाईँहरूले जे गर्नु छ नि त्यो हामीलाई पनि भन्नुहोस् या खबर गर्नुहोस् एउटा।
ठीक बोला, इन्होंने खबर देना था, है ना, है ना।
खबर।
यसलाई के भनिन्छ? लाज मर्दो अवस्था। यो नै हो लाज मर्दो अवस्था भनेको, यही नै हो लाज मर्दो अवस्था। अरूको देशमा भित्र पस्दाखेरि, अरूको देशभित्र प्रवेश गर्दाखेरि कस्तो नियम र कुन नियमलाई फलो गरेर जानुपर्छ र कोसँग सरसल्लाह गरेर चाहिँ जानुपर्छ, त्यो पनि हतियारविहीन जानुपर्छ भन्ने अझै पनि हाम्रो छिमेकी राष्ट्र भारतका आर्मीहरूलाई भने केही थाहा रहेनछ। यिनीहरूलाई के भन्ने? अनपढ भन्ने या जिद्दी भन्ने या हेपा प्रविधिले उक्सिएको आर्मीहरू भन्ने।
ल गाइस, भिडियो त छ अझै यहाँ होइन, नेपाली बाबुको भिडियो लामो छ अलिकति, मेरो पनि अब यसमा अलिकति कुरा राख्न लागि मैले भिडियोलाई अलिकति काटिदिएको, डिस्क्रिप्सनमा हालिदिन्छु मैले लिङ्क यो भिडियोको होइन, त्यहाँ गएर हेर्नु होला। र मैले के भन्न चाहन्छु भने नि, योभन्दा शर्मनाक कुरा केही पनि होइन क्या। त्यो उहाँ चाहिँ नि इन्डियन आर्मीलाई आर्म्स लिएर चाहिँ नि नेपालको बोर्डर काटेर भित्र आएर स्टाम्प गर्नु भनेपछि त यो चाहिँ नि उहाँ नेपाली आर्मीले त्यो जो नेपाली आर्मीहरूले त्यतिखेर उनको हतियार खोजेर उनीहरूलाई चाहिँ नि त्यसको चाहिँ सजाय दिनु पर्थ्यो क्या, या तिनीहरूलाई लगेर आफ्नो अरेस्ट गरेर तिनीहरूलाई राख्नु पर्थ्यो। त्यो नागरिकलाई तिनीहरूलाई पठाउनु भनेको एकदम गलत हो यो। दोस्रो कुरा मैले के भन्छु भने इन्डियन आर्मीले चाहिँ नि तिनीहरू एजुकेटेड छन् होला, तिनीहरू पनि अझ 10-12 क्लासभन्दा मुनि त पढेकै छैनन्। 10 क्लास पास गर्ने बित्तिकै मान्छेलाई एजुकेटेड भनिन्छ। एन्ड he also no, अगर अर्काको कन्ट्रीमा जानु छ भनेपछि त्यहाँको फर्मेलिटी बुझ्नुपर्छ, त्यहाँको फर्मेलिटिसहरू के के छन् त्यो पुरा गरेर चाहिँ नि उहाँहरूले उहाँ आउनुपर्छ त्यहाँभित्र, प्लस विदाउट एनी आर्म्स होइन, हतियार बिनाको त्यहाँ आउनुपर्छ। त्यो उहाँले अब नेपाली बाबु दाइले पनि भन्नुभयो होइन त्यो कुरा होइन, मैले पनि भन्छु बिना आर्म्सको आउनुपर्छ, प्लस जो नेपालको के के फर्मेलिटिसहरू हुन्छ त्यो पुरा गरेर त्यहाँ आउनुपर्छ। तर उहाँहरू त हतियार लिएर गएर चाहिँ नि नेपालको भित्र चाहिँ गएर स्टाम्प गाडिदिइहाल्ने। अब हामीहरूको नेपालको पोलिटिकल पार्टीहरूले गर्दाखेरि यो सब भइरहेको छ, because अहिले केही पनि छैन नेपालमा होइन, संविधान विखण्डन पारेर सबै आफ्नो आफ्नो घरमा चाहिँ आराम सुतिया भने जस्तो कुरा गरिरहेको होला। यो के नेपालको भाँडाकुटी हो खेल्ने, नेपालको देश बच्चाले खेल्ने भाँडाकुटी जस्तो गरेर खेलिरहेछन् नेपालको पोलिटिकल पार्टीहरूले। त्यस्तै तरिकाको खेल भइरहेछ नेपालमा, त्यस्तै तरिकाको राजनीतिक भइरहेछ नेपालमा। यस्ता राजनीतिक गर्ने पार्टी यिनी देशको जनता होइन, यिनी देशद्रोही हुन्। यिनीहरूलाई मैले भने नि त्यो रवि लामिछाने दाइले भन्नुभएको थियो नि, टुडी खेलमा त नाकको ढाँडीमा चाहिँ यिनीहरूको होइन, यिनीहरूको ढाँडको हड्डी भाँचिन्जेल हान्नुपर्छ यिनीहरूलाई, बल्ल चाहिँ यिनीहरू चाहिँ ठाउँमा आउँछन् यिनीहरू, यता त्यहाँबाट लखड दिनुपर्छ यिनीहरूलाई। यस्तो तरिकाले देश विखण्डन पारेर चाहिँ पुरा संविधान विखण्डन पारेर चाहिँ देशलाई यता न उताको हातमा राखेर छोडेर हिँडेछन् मान्छेहरू। यस्ता राजनीति हुनुभन्दा त गएर चाहिँ नि एक मैले त के भन्ने यिनीहरूको लागि त मेरो धेरै शब्द पनि आउनु लागि गाली दिन सक्दैन, बोल्न सक्दैन, अब यिनीहरूलाई के भन्ने अब मैले। यस्ता यस्ता छ नेपालको जनता, थुक्का, म त थुक्का भन्छु, यस्ता यस्ता राजनीतिक पार्टी थुक्का। अनि नेपाली पब्लिक तपाईँले यस्तोलाई साथ दिनुहुन्छ भनेपछि तपाईँ पनि कोही कामको हुनुहुन्न, मैले त सिधै भनिदिन्छु। प्लस जो एजुकेटेड मान्छेहरू जो पछाडिबाट बोल्नुहुन्छ नि मिडिया पछाडिबाट, so you guys also try to come in front of them यार। अगाडि आएर चाहिँ नि पोलिटिकल लड्नुहोस् न, अगाडि आएर तपाईँले राम्रो पनि अगर तपाईँमा छ, तपाईँले मैले गर्न सक्छु भनेपछि कम देखाउनुहोस् सबै नेपाली जनतालाई, नेपालीहरूलाई देखाउनुहोस् कि तपाईँले गर्नुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ जस्तो नेपाली जनताले साथ दिन्छ। यो एजुकेटेड मान्छेहरू should be, युवाहरू आउनु पर्यो अब उसमा राजनीतिकमा, म त त्यही भन्छु। ल आजको भिडियो यति नै हो होइन, मैले यो भिडियोमा धेरै भन्दैन, अब के भन्ने, अब टाउको दुख्यो मेरो त नेपालको हालत र नेपालको स्थिति देख्दाखेरि खतम भइसकेको छ क्या सबै कुरा, म त्यही भन्छु। ल आजको भिडियो यहीँसम्म होइन, ठिकै छ। अगाडि पनि भिडियो हेर्न खोज्नुहुन्छ भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, प्लस यो भिडियो साथीहरूलाई सेयर गरिदिनु होला र कमेन्ट्स गर्न नबिर्सिनु होला होइन। नेक्स्ट भिडियोमा त म छिटै भेट्छु तपाईँसँग, तबसम्मको लागि जय नेपाल।